बेला स्वर्गीय विवेक पगेंनीको श्रद्धाञ्जली सभामा छौँ। विवेकलाई हामी यति बेला सबैले सम्झिरहँदा हजुरको क्लासमेट पनि हुनुहुन्छ होइन विवेक?
हजुर।
यति बेला चाहिँ विवेकलाई कसरी सम्झिन चाहनुहुन्छ हजुर?
करिब करिब भूकम्प अगाडि जब हामी एमएससीको इन्ट्रान्स प्रिपेरेसन गर्ने क्रममा मैले विवेक पगेंनीलाई चिनेको हुँ। विवेक पगेंनीजी त्यस समय भौतिकशास्त्र केन्द्रीय विश्वविद्यालयमा पढ्न जानुभयो, म चाहिँ सेन्ट जेभियर्समा अध्ययन गरेँ। त्यस क्रममा हाम्रो सम्पर्क त भइरहन्थ्यो। अब अनि हामी चाहिँ उहाँले चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा ट्युमा के पढाइ हुन्छ केन्द्रीय विभागमा त्यो नोटहरू उहाँले मलाई दिने काम गर्नुहुन्थ्यो। पछि एमएससी सकिएपछि पनि हाम्रो निरन्तर कुराकानी हुन्थ्यो। उहाँ चाहिँ 2020मा पिएचडीको लागि अमेरिका जानुभयो, मैले चाहिँ यहीँ पिएचडी सुरु गरेँ। अनि त्यसपछि चाहिँ हाम्रो सम्पर्क टुट्यो। टिकटकतिर त देखिरहन्थेँ, एकजना भाउजूले विवेकजीलाई सेयर गरेको चाहिँ देखिन्थ्यो। तर हामी चाहिँ कस्तो उसमा पऱ्यो भने विवेकको अनुहार बिरामी भएपछि पुरै चेन्ज भयो। जबकि हामीले आफ्नै त्यति नजिकको साथीलाई हामीले चिन्न सकेनौँ। जब उहाँको निधन भएको खबर आयो त्यसपछि उहाँका पुराना भिडियोहरू टिकटकमा आउन थाल्यो र बल्ल यो चाहिँ हाम्रो विवेक रहेछ, हाम्रो क्लासमेट विवेक रहेछ। हामीलाई त्यति दुःख फिल भयो, किन भन्दा उहाँको त्यो भौतिक शरीरै जब ब्रेन ट्युमर भयो, उहाँको शरीर चेन्ज भएको देखेर हामीलाई साह्रै दुःख लाग्यो। एउटा नेपाल, मैले आफ्नो फेसबुकमा पनि लेखेको छु, नेपाल एउटा होनहार वैज्ञानिक नेपालले गुमाएको छ। उसको चाहिँ विदेशमा अध्ययन गरेर आएर नेपालमा अनुसन्धानको क्षेत्रमा केही गर्ने इच्छा थियो, जुन सपना अधुरै रह्यो। ऊ एउटा क्यापेबल पनि हो। म चाहिँ यसरी एउटा राज्यलाई नै एउटा ठुलो क्षतिको रूपमा लिन्छु।
जस्तो हजुरका नोट कपीहरू सेयर हुने त्यो समयलाई थोरै सम्झिनु न, विवेकको स्वभाव कति सहयोगी हुनुहुन्थ्यो, कति मिलनसार हुनुहुन्थ्यो, त्यस्ता केही बिर्सन नसकिने क्षणहरू छन्?
अब ऊ बर्दियाको पऱ्यो, म काभ्रेको परेँ। अब अलिकति नेपालमा रिजनल साथीमा रिजनलको भाव पनि आउँछ, तर ऊ हामी पश्चिम र पूर्वका भए पनि उहाँमा चाहिँ कहिले पनि त्यस्तो भाव आउने थिएन। अनि कतिपय ट्युमा पढ्ने साथीहरूको मनोविज्ञान चाहिँ कस्तो हुन्थ्यो भन्दा बाहिरकालाई सकेसम्म त्यहाँ पढाएका कुराहरू सेयर नगर्ने चलन थियो। तर विवेकले चाहिँ त्यहाँ जे जे पढाइ हुन्छ, जुन नयाँ कुरा पढाइ हुन्छ, नोट मात्र दिने होइन कि नयाँ कुरा के पढाइ भएको छ, पहिलाको भन्दा नयाँ कुरा सिलेबसमा के, अनि त्यसमा टर्मिनल इक्जामका क्वेसनहरू, अनि त्यहाँ जस्तै अघि नारायण सरले पनि भन्नुभयो, नारायण सरले दिएका होमवर्कहरू सबै हामीलाई सेयर गर्थ्यो। त्यसरी कुनै कुरा नलुकाइकन बाहिरका विद्यार्थीलाई त्यसरी सेयर गरेर सहयोग गर्थ्यो।
हजुरहरू जस्तो क्लासमेट हुँदै गर्दा सँगै चिया खाएका, चौरमा बसेर बोलम खाएका त्यस्ता क्षणहरू केही छन्?
छन्। कहिलेकाहीँ हामीले बोलाउँदाखेरि हामी यही सेन्ट जेभियर्स अगाडि वाणिज्य ब्याङ्क थियो, हामी प्रायः खाना त्यहाँ सस्तो पनि हुन्थ्यो।
कस्ता हुन्थ्यो त्यति बेला कुराकानीहरू?
अब प्रायः उसले अरू कुरा त त्यति गर्ने थिएन, पढाइकै कुराहरूमा बढी केन्द्रित हुन्थ्यो हामी।
हजुरले जस्तो विवेक स्वर्गीय भएको चाहिँ सामाजिक सञ्जालबाटै थाहा पाउनुभयो?
हजुर।
त्यसपछि
अब त्यसपछि हाम्रो साथीहरूमा हामीले अब आफ्नो फेसबुक उसबाट उसलाई श्रद्धाञ्जली पनि व्यक्त गऱ्यौँ, उसका पुराना दिनहरू पनि सम्झ्यौँ। अनि अब भौतिक शास्त्री भएको नाताले मैले सरहरूसँग, अध्यक्षज्यू सचिवज्यूसँग यहाँको कुरा गरेर एउटा श्रद्धाञ्जली सभा राखेर, हुन त हामी थाहा पाए जति आजीवन सदस्यको सबै गर्छौँ, तैपनि सरहरू त अलि पुरानो उसको हुनुभयो, हाम्रै ब्याचको हो भनेर मैले सरहरूलाई कन्भिन्स गरेर आजको यो कार्यक्रम राख्नको लागि मैले इनिसिएसन पनि लिएँ।
तपाईँलाई कहिले नाचौँ भनेर त्यसरी नचाहेको, टिकटकमा उ गरेको त्यस्तो केही तपाईँहरूको त्यो सर्कलमा गफ हुँदैन थियो?
त्यो चाहिँ थिएन। तर अब जस्तै पहिला चाहिँ भाउजूले जस्तै हामीसँग भन्दा पनि हामीले अहिले यसो टिकटकहरू हेर्दाखेरि भाउजूले उहाँलाई नचाहेको चाहिँ बढी देखिन्छ। उहाँले चाहिँ हामीसँग त्यस्तो मनोरञ्जनको कुरा खासै गर्नुहुने थिएन।
अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर। अब जुन हजुरहरूलाई स्पष्ट भयो कि विगत 1.5 वर्षको अवधिमा विपिनजी, विवेकजी र उहाँको आमा जुन स्वर्गारोहण भयो, उहाँको परिवारमा चाहिँ एकदमै जुन यो अपूरणीय क्षति छ, उहाँको परिवारप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँको जुन सरहरूले अघि पनि भन्नुभयो, उहाँको जीवनबाट चाहिँ एउटा अनुसन्धानको प्राज्ञिक क्षेत्रमा चाहिँ हामी सबैले उहाँको अनुसरण गर्नुपर्ने भन्ने म ठान्दछु।
यो ब्रह्मदेखि लिएर मृत्युसम्म पर्दै नपर्ने छको मर्नै पर्छ, दुई चार दिनको ढिलो र चाँडो नहो। विवेक एउटा भौतिक शास्त्र विभागका एउटा इमान्दार र कर्मठ र एकदम मेहनती विद्यार्थी थिए।
र उनले दिएका होमवर्कहरू पनि इन टाइम सक्थे र एकदम राम्रै किसिमले चाहिँ पढ्थे। र उनसँग विद्यार्थीहरूको माझमा र टिचरहरूको माझमा पनि उनको एकदम सहयोगी स्वभाव थियो र विद्यार्थीहरूलाई सहयोग गर्ने, सरहरूलाई पनि एकदम मृदु भाषामा बोल्ने किसिमको र सबै किसिमबाट र एउटा intellectual property central department of फिजिक्सका intellectual property थिए भन्ने लाग्छ मलाई।
विवेक हजुरको विद्यार्थी मात्रै हुनुहुन्थ्यो कि हजुरले सामाजिक सञ्जालमा पनि निहाल्नु भएको थियो? जस्तो विवेकको त्यो नाच्न नजान्ने जुन शैली, बेडङ्गलको नाच होइन, र जब उनलाई सृजनाले काउन्सिलिङ गर्थिन्, सिकाउँथिन्, यी कुराहरू
एकदम सामाजिक सञ्जालमा पनि प्रत्यक्ष म मात्रै होइन, मेरो परिवार पनि वास्तवमा विवेक र सृजनाको ती अभिव्यक्तिहरू र ती टिकटकमा आउनेहरूबाट म चाहिँ परिचित नै छु, परिचित नै थिएँ र मेरो परिवार पनि छ। मैले भने एकदम उहाँको अलिकति पहिला सुरुवातमा त्यस्तो ढङ्गको प्रवृत्ति अलिक कम थियो, नाच्न नजान्ने उहरू। पछि सृजनाले नै उनलाई चाहिँ त्यो किसिमको त्यो सिकाइन् जस्तो लाग्छ मलाई। र त्यो चाहिँ के हो भने उनीहरू दुईटाको प्रेम सद्भावको कुरा थियो जस्तो लाग्छ मलाई। एउटा भौतिक शास्त्री पढाइमा मात्रै त्यति दखल होइन कि ऊ चाहिँ प्रेम जालमा पनि त्यत्तिकै सक्षम हुन्छ भन्ने कुराहरू मैले त्यसबाट लिएँ र मैले लिने गर्थेँ। र मेरो आफ्नो पनि विद्यार्थी भएको नाताले मलाई उनी हुने र उनले चाहिँ जुन पारिवारिक जुन माया पाए त्यसको रूपमा वास्तवमा मैले गौरवान्वित हुने अवसर पनि मैले पाएँ। वास्तवमा उनकोबाट त्यो सिकियो, एउटा भौतिक शास्त्री सबै कुरामा पर्फेक्ट हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
सृजनाको माया, त्यो ख्याल गर्ने शैली एउटा समाजकै लागि पनि प्रेरणा हो भन्ने हुनुहुन्छ होइन?
एकदम त्यो सृजनाको चाहिँ एउटा प्रेरणादायी त्यो दुईवटा किसिमले आउँछ। त्यो प्रेरणा आउने भनेको भित्रबाट आउनु पर्यो, व्यक्तिगत रूपमा आउनु पर्यो। त्यो एउटा सृजनाको पारिवारिक दृष्टिकोणले हुनसक्छ। दोस्रो कुरा विवेककै पारिवारिक दृष्टिबाट आउन सक्छ। र यी दुइटैको जुन मेलमिलाप हो, दुइटैको चाहिँ जुन सामञ्जस्यता हो, त्यसले चाहिँ ऊ दुइटैको जुन मायाको बन्ड हो त्यो थ्रुबाट प्रेरणा हुन्छ। र यो प्रेरणाको स्रोत चाहिँ not only for the नेपालको मात्रै नभएर, व्यक्तिगत रूपमा उनीहरूको मात्रै नभएर हाम्रो नेपाल प्लस इन्टरनेसनल रूपमै युट्युब मार्फतहरू र टिकटक मार्फत गएको चाहिँ मैले आभास पाएको छु। एकदम यो अहिलेको परिवेश भनेको कस्तो भने भौतिक परिवेशमा सबै सुखी हुन चाहन्छन् तर सुखी हुन सक्दैन। तर यो जोडी यस्तो किसिमले हरेक क्षणहरूमा रमाएको देखिने र त्यो चाहिँ रियली देखिने, जुन के छ भने एउटा प्राकृतिक रूपमा नभएर, के अरे यो आर्टिफिसियल नभएर प्राकृतिक रूपमै जुन देखिएको छ त्यो त्यसले चाहिँ मुनामदनकै झल्को, जुन मुनामदन त हामीले पढेर देखियो, पढेर सुनियो, तर यो चाहिँ प्रत्यक्ष रूपमा देखियो। र रोमियो जुलियटहरू पनि हामीले पढेर जुन गरियो, यो चाहिँ प्रत्यक्ष रूपमा देखियो। यो अद्भुत उहाँहरू दुइटाको प्रेम जोडी जुन थियो, यो चाहिँ जुन टिकटकबाट आयो, यो चाहिँ दुइटैको, मैले भने दुइटैको चाहिँ सामञ्जस्यताबाट आएको हो जस्तो लाग्छ। एकदम मैले चाहिँ उनको त्यो सुनिएको पनि हेरेँ, अनि त्यो कट जुन काटिएको थियो, उनी एकचोटि आमा बिरामी हुँदाखेरि यहाँ आएदेखि नै त्यस पश्चात जुन 81 हामीले त्योहरू देखियो, जुन अपरेसन गरेको देखियो र त्यसपछि जुन सहयोगका कुराहरू पनि त्यहाँ आए। त्यस पश्चात कन्टिन्युसली हामीले के भएको होला भनेर जिज्ञासा जुन सृजनाको उनीप्रतिको जुन समर्पण र त्यसले गर्दाखेरि पनि के भयो होला भाइको, र एउटा अर्को कुरो भौतिक शास्त्रकै विद्यार्थी पनि भएको नाताले हामीलाई दुवै किसिमले चाहिँ हामीलाई व्यक्तित्वमा क्युरियोसिटी हुन्थ्यो र त्यसकारण पनि हामीले चाहिँ हेर्ने गर्थ्यौँ। र उनको जुन सुनिसकेपछि मलाई चाहिँ एक किसिमले लाग्थ्यो कि उनी चाहिँ अब धेरै रहन्नन् कि जस्तो पनि लाग्थ्यो। तर मलाई लाग्छ त्यही मायाको बन्डले, दुईवटा सृजनाको मायाको बन्डले र प्लस उनको पनि एउटा इच्छा शक्तिले अझै बढी लम्ब्याएको हो कि जस्तो मलाई लाग्छ। किनभने यस्तो क्यान्सर डिजिजलाई पनि केही समयसम्म धकेल्न त सकेन त।
तर बिचमा के सुधार पनि भएको छ।
त्यही सुधार भएको नाताले नै उनले चाहिँ अलिकति त्यो मैले त्यही लाग्यो के हुन्छ भने रोगहरूको उपचारहरूमा प्रेमले पनि त्यहाँ रोल प्लेहरू गर्छ र ती दुइटैको त्यो कारणले हो कि जस्तो मलाई चाहिँ लाग्छ। यो ब्रह्मदेखि लिएर मृत्युसम्म पर्दै नपर्ने छको मर्नै पर्छ दुई चार दिनको ढिलो र चाँडो नहो। वास्तवमा मर्न त स्वाभाविक रूपमा पर्छ, ढिलो र चाँडो हो। यो हामी चाहिँ मृत्युकै मा छौँ हामी। यसमा चाहिँ तथापि अब यो चाहिँ विवेकको जुन यो घटना असामयिक भयो र एकदमै कलिलो उमेरमा भएको हुनाले जुन सहन सक्ने सामर्थ्य चाहिँ जुटाउन जरुरी छ र यो परिवारलाई वास्तवमा सिरियल रूपमै जुन यो घात पर्यो, यो दुःख पर्यो, यो दुःखलाई धैर्य धारण गर्ने सामर्थ्य प्रदान गरून्। विवेकले पनि, विवेकको आत्माले चाहिँ शान्ति पाओस् र सम्पूर्ण जुन शोक सन्तप्त परिवारमा उहाँहरूलाई चाहिँ यो सहन सक्ने सामर्थ्य प्रदान होस् भनेर मैले श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु विवेकको लागि भने अरू सबैलाई चाहिँ संवेदना, गहिरो संवेदना प्रकट गर्न।
जस्तो उहाँलाई गाह्रो हुँदै गयो अनि त्यसपछि उहाँको धर्मपत्नी जो सृजना हुनुहुन्थ्यो, यो गतिविधिहरू पनि अपडेट हुनुहुन्थ्यो हजुर?
थिएँ, म पुरै अपडेट थिएँ। हामीले सक्दो सहयोगहरू गर्ने काम गरिरहेको थिएँ। मैले अघि त्यहाँ उसमा पनि भने,
सहयोगको अभियान भनेको उहाँको उपचारको सहयोगको अभियानमा पनि हजुर जोडिनु भएको
उपचारको लागि सहयोगको अभियान लगायत अरू अरू वेबाट पनि के गर्न सकिन्छ हामीले कोसिस गरिरहेका थियौँ। म उहाँको गाउँको अथवा एकै ठाउँको नजिकको हुनाले पनि मलाई चाहिँ बढी विवेकप्रति चाहिँ बढी माया र ममता अथवा अर्कै भावना छ।
जस्तै यो क्यान्सर 81 क्यान्सर देखाउनुमा केही तपाईँलाई विचार 81 हुनुमा
81 हुनुमा त भन्न सकिन्न, अब त्यसको बारेमा त अन्दाज म केही गर्न सक्दिनँ। अब क्यान्सर भइहाल्यो, भसी भइहाल्यो, अब त्यसमा केही गर्न सक्ने कुरो भएन। त्यसमाथि पनि अलिक ढिलो थाहा भयो, त्यस कारणले त्यसको बारेमा त म केही भन्न सक्दिनँ।
जस्तो विवेक पिएचडी गर्दा गर्दै स्वर्गीय हुनुभयो उपचारकै क्रममा, त्योभन्दा केही समय अगाडि 5-6 महिना अगाडि भाइ विपिन, त्यसभन्दा 11-12 महिना अगाडि आमा, यो श्रृङ्खलालाई पनि हजुरले नजिकबाट हेर्नु भएको थियो, के अपडेट हुनुहुन्थ्यो?
हजुर, हेरेको थिएँ। विवेकले मम्मी बिरामी हुनुहुन्छ भनेर पनि मलाई खबर गरेका थिए। एकचोटि त्यहीँ आएका थिए। आउँदाखेरि अनि उसले फेसबुकमा आमा मम्मीसँगको फोटो पनि राखे, के बिमार हो भनेर सोधेँ मैले, सोधखोज गरेँ अनि बिमार चाहिँ अलि त्यस्तै खालको हो भन्ने कुराहरू भयो। म त्यो अपडेट थिएँ।
तर यो परिवारलाई यसरी भाइ गुमाउँदा, आमा गुमाउँदा, यतिखेर विवेक पनि गुमाउँदाखेरि परिवारमा किन यस्तो वज्रपात आयो?
वज्रपात अब आयो, यो असाध्यै दुःखको कुरा हो, हामी सबै दुःखी छौँ। म मेरो साथी मिनराज पङ्गेनी लगायत नानी भनौँ सृजना र सम्पूर्ण परिवारलाई चाहिँ प्रति हार्दिक संवेदना दिँदै उहाँहरूले यो धैर्य धारण गर्ने चाहिँ शक्ति प्राप्त होस् भनेर कामना गर्दछु।
जाँदा जाँदै अन्त्यमा चाहिँ सर, जो साहसी चेली सृजना पङ्गेनी, विवेकको जो धर्मपत्नी सृजना सुवेदी पङ्गेनी, उहाँको साहस, यो आँट, यो समर्पणलाई चाहिँ हजुर कसरी हेर्नुभएको छ?
हजुर हजुर, सृजना सुवेदी हुन्।
एउटा समाजकै लागि उदाहरण बन्ने पात्र।
उनीहरू चाहिँ सृजना र विवेक दुवैजना, सृजना मात्र होइन, सृजना र विवेक दुवैजना समाजमा दुइटै कारणले चाहिँ चिनिन्छन्। विवेक एउटा असल भौतिक शास्त्री पनि भनेर चिनिन्छन् समाजमा, सोसाइटीमा, अर्को कारणले भए पनि म विवेकलाई त्यो तरिकाले पनि चिन्छु। र सृजना विवेक दुवैजनाको एक अर्काप्रतिको जुन माया प्रेम छ त्यो पनि एउटा अलौकिक अथवा अनुकरणीय अथवा असाध्यै राम्रो बयान गरेर साध्यै नहुने मुनामदन जस्तो अथवा चाहिँ हिन्दीमा भन्ने हो भने त्यस्तै खालको अथवा रोमियो जुलियट जस्तो लाग्छ। अहिले आएर पनि त्यो खालको टिकटकमा र अरू अरू मिडियामा त्यस्तो भाइरल देख्न पाउँदाखेरि चाहिँ सोसाइटीमा अहिले पनि केही कुरा छ भन्ने पनि भावना झल्किन्छ।
जाँदा जाँदै सृजनालाई चाहिँ हजुरले के सुझाव दिन चाहनुहुन्छ यति बेला यो घडीमा, यो विषम परिस्थितिमा?
यो विषम परिस्थितिमा जुन दुःख परेको छ त्यो दुःखलाई सहेर, त्यो शोकलाई शक्तिमा बदलेर आफ्नो लाइफलाई अगाडि बढाउनुपर्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। सरको परिचय पनि।
म प्राडा प्रोफेसर डाक्टर नारायण प्रसाद अधिकारी। म विगत 29 वर्षदेखि भौतिकशास्त्र केन्द्रीय विभागमा पढाइरहेको छु र विवेकले पढेको स्कुलमा नै पनि मैले पढाएको हो। इभन सृजनाको मम्मीलाई पनि मैले पढाएको हो।
मम्मी कस्तो हुनुहुन्थ्यो सृजनाको थोरै तपाईँ
होइन, उहाँ पनि असाध्यै मेहनती हुनुहुन्थ्यो। सृजनाको बुवा पनि मेरो साथी हो। दुवैजना एकदमै मेहनती, छोराछोरीलाई केही गरौँ भन्ने त्यो भावना।
हजुरले पछिल्लो समय उहाँहरूसँग संवाद गरेको अवस्था केही रह्यो पछिल्लो पटक?
शिव सूर्य। पछिल्लो पटक यसै बारेमा पनि केही महिना अघि चाहिँ विवेककै बारेमा केही गर्न सकिन्छ कि युएसतिरै भएका साथीहरूसँगबाट भनेर पनि मेरो संवाद भएको थियो।
हजुरको अन्तिम पटक चाहिँ विवेकसँग कहिले कुरा भयो?
विवेकसँग अन्तिम पटक कुरा भएको त सायद त्यही मम्मी बिरामी हुँदाखेरि।
यति बेला श्रद्धाञ्जली सभामा छौँ हामी स्वर्गीय विवेक पगेंनीको। अहिले विवेकलाई हजुरले जस्तो क्लास पनि लिनुभयो होइन तत्कालीन समयमा, यति बेला चाहिँ कसरी सम्झिनुहुन्छ? विवेकसँग बिताएका त्यस्ता पलहरू तपाईँलाई केही याद छ कि?
तपाईँ केही पनि पऱ्यो भने
विवेक चाहिँ एकदम राम्रो स्टुडेन्ट थियो। अब धेरैजना स्टुडेन्टहरू हुन्छन् क्लासमा होइन, 60 जना एउटा ग्रुपमा हुन्छ, ए र बी दुईवटा सेक्सन पास हुन्छ। विवेकसँग एकदमै त्यस्तो कुनै त्यस्तो याद त छैन, तर एकदम ऊ चाहिँ सिन्सियर, रेगुलर, हामीले दिएको कामहरू गर्ने, ल्याबमा पनि राम्रो एटेन्डेन्स भएको स्टुडेन्ट नै हो।
हजुरको अन्तिम पटक चाहिँ विवेकसँग कहिले कुरा भएको थियो?
मलाई एकचोटि डिपार्टमेन्टमा यस्तै रिकमेन्डेसन लिनलाई आउँदाखेरि होला जस्तो लाग्छ होइन, मलाई त्यति राम्रो त याद भएन, तर मलाई एकदम ऊ चाहिँ याद छ, स्टुडेन्ट चाहिँ नि एकदम राम्रो।
जस्तो भनौँ न आफूले क्लास लिइसकेका विद्यार्थीहरू युनिभर्सिटीबाट बाहिरिसकेपछि त्यति धेरै याद गरिँदैन, तर विवेकको यो सबै कुरा सामाजिक सञ्जालले गर्दा हजुर अपडेट हुनुहुन्थ्यो।
म पहिला चाहिँ त्यति साह्रो मैले टिकटकमा चाहिँ याद गरेको थिइनँ। अनि मैले सुरुमा त विवेक एक्सपायर भइसकेको चाहिँ नि फेसबुकबाटै थाहा पाएको थिएँ। अनि मैले सुरुमा फोटो हेर्दा चाहिँ अब पुरानो स्टुडेन्ट होला जस्तो लागेको थियो, किन भन्दा उहाँ चाहिँ नि एकदमै ट्रान्सफर भइसक्नु भएको रहेछ, यो सायद औषधिको साइड इफेक्टहरूले होला, केहीले गर्दाखेरि होला। अनि त्यसपछि मैले बिस्तारै उहाँको नामबाट चाहिँ यसो हेरेँ। अनि हाम्रो प्रत्येक ब्याचमा चाहिँ स्टुडेन्टहरूले चाहिँ आफ्नो आफ्नो टी सर्ट बनाउँछन् होइन, सिडिपी भन्ने लोगो लेखेको पछाडि पनि भएको। अनि त्यो मैले पनि एक दुईवटा ब्याचको चाहिँ त्यस्तो टी सर्ट लिएको छु होइन। अनि विवेकले चाहिँ त्यही टी सर्ट लगाएको छ, त्यो कलेजी रङको टी सर्ट मेरो घरमा अझै छ। त्यो देखेपछि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो। अब इन्डिभिजुअली चाहिँ त्यति याद नभए पनि अनि मलाई ऊ चाहिँ एकदमै आँखा ठुल्ठुलो भएको, एकदम राम्रो होइन, रेगुलर, एकदमै सिन्सियर स्टुडेन्ट भनेर चाहिँ एकदमै याद आयो त्यसपछि।
टिकटकतिर फेसबुकतिर उहाँको अन्तर्वार्ताहरू, उहाँको नाच्न नजानेको शैलीहरू, नृत्यहरू निहाल्नु भएको
मैले त्यो पहिला हेरेको थिइनँ, त्यो अहिले पछि आउँदा हेर्दै आउँदाखेरि चाहिँ मैले त्यो देखेँ। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब फिजिक्सको स्टुडेन्ट, त्यो पनि अब छोरा मान्छे होइन, नेपालको हाम्रो कन्टेक्समा त त्यति राम्रो त थिएन नै भन्नु पर्यो होइन। तर पछि चाहिँ उहाँको मिसेसले चाहिँ नि जुन उहाँले भन्नुहुन्थ्यो मलाई धेरै सपोर्ट गर्नुहुन्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै अपग्रेड हुँदै आएको त्यो देखेर चाहिँ नि मैले पनि एकदमै पछि फलो गर्न थालेँ। र विशेष गरी म चाहिँ नि उहाँको मिसेसलाई एकदमै एप्रिसिएट गर्न चाहन्छु। उहाँले चाहिँ यस्तो बेलामा पनि कसरी चाहिँ आफ्नो श्रीमानलाई एक थोपा आँसु नदेखाएर आफू कति रुनुपर्छ रोएर होइन, के गरेर हुन्छ, एकदमै सपोर्ट गर्नुभएकोले चाहिँ मलाई एकदमै सृजना बहिनीप्रति चाहिँ एकदमै मलाई चाहिँ उहाँलाई thank you भन्न चाहन्छु। किन भन्दा उहाँ विवेक चाहिँ नि हामीभन्दा सानो मान्छे हो, सानो मान्छे यसरी आफूभन्दा अगाडि जाँदा त एकदमै नराम्रो क्षणहरू हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ मलाई लाग्थ्यो बिहे नभइदिए भए पनि हुन्थ्यो नि विवेकको जस्तो लाग्थ्यो, सृजनालाई दुःख त हुँदैन थियो जस्तो लाग्छ। तर यसो सोच्दाखेरि विवेकले जुन लास्ट भनौँ न एक वर्ष यसरी सृजनाले चाहिँ विवेकलाई यस्तो सामिप्यमा राखेर यस्तो माया दर्शाइन् है, त्यो चाहिँ नि अहिलेको टाइममा त एकदमै पाउनु एकदमै मुस्किलै हुन्छ। सृजना चाहिँ एकदमै एउटा एक्सेप्सनलै केसै जस्तो लाग्छ मलाई चाहिँ।
यो आइडियल नारी नै भन्न चाहन्छु।
हो, आइडियल एकदमै कस्तो माया दर्शाएर कस्तो होइन, किन भन्दाखेरि यस्तो बेलामा चाहिँ नि मलाई अब हाम्रो पनि फ्यामिलीमा हुन्छ यस्तो कुरा घटनाहरू होइन, यस्तो बेलामा चाहिँ मान्छेलाई मेन्टल प्रेसर पनि कति परेको हुन्छ, फाइनेन्सियल क्राइसिस पनि कति हुन्छ होइन। त्यस्तो बेलामा पनि सृजनाले एक एक मोमेन्ट चाहिँ नि विवेकलाई एकदमै कुनै पनि पल छाडिनन् कि है, कुनै पनि क्षण चाहिँ नछाडेर। इभन लास्टमा मैले अस्ति हेरेको थिएँ, सृजनालाई थाहा थियो उनको चाहिँ यो लास्ट बर्थडे हो। त्यस्तो मोमेन्टमा नै सृजनाले चाहिँ कसरी आँसु थामेर चाहिँ नि विवेकलाई कसरी कम्फोर्टमा राख्यो कि त्यो सोच्दाखेरि मलाई नै एकदमै अचम्म लागेको छ कि कसरी सृजनाले आफूलाई कन्ट्रोल गरेर चाहिँ राख्न सकिन् भन्ने जस्तो लाग्छ कि।
विवेकको अन्तिम बर्थडेको बारेमा नि हजुर पनि अपडेट हुनुहुन्थ्यो,
हजुर, मैले त्यो होइन, त्यो मैले पछि हेरेर चाहिँ त्यही सृजनाले चाहिँ नि उनलाई चाहिँ त्यो लास्ट बर्थडे हुँदै थाहा थियो भनेर चाहिँ मैले देख्दाखेरि त्यो पनि मलाई अर्को कुरा के पनि लाग्छ भने म पनि 2-3 वर्ष अगाडि युएस गएको थिएँ होइन। अब त्यस्तो नयाँ ठाउँमा है, अब युएस भनेको त जहाँ पनि पैसा तिर्नुपर्छ होइन, चिया एक कप खानलाई पनि पैसा तिर्नुपर्छ। यहाँ जस्तो हामी यहाँ त हामी साथीभाइसँग ल अलिकति पैसा ल्याउ न भनेर माग्न सक्छौँ नि त होइन। अनि त्यस्तो नयाँ ठाउँमा भर्खर बिहे भएको केटाकेटी गएका छन् है, बिरामी भएको छ, कसरी चाहिँ नि कसरी म्यानेज गरिन् कि मलाई त्यो चाहिँ एकदमै अचम्म लाग्छ, उनीहरूले कसरी म्यानेज गरे, प्रेसर, मेन्टल प्रेसर होइन, अब फाइनेन्सियल प्रेसर, अब घरको फ्यामिलीले पनि कति सपोर्ट गर्यो होला, घरमा पनि फेरि त्यस्तो ट्रेजिक मोमेन्ट छ होइन, कसरी बुवाहरूले चाहिँ सपोर्ट गर्यो होला। त्यो हेर्दाखेरि चाहिँ कस्तो कहिलेकाहीँ चाहिँ भगवान्ले किन यस्तो गरे जस्तो पनि लाग्छ कि होइन। अब यस्तो यङ कति छोटो आयु दिएको जस्तो पनि लाग्छ कि, यस्तो कम्प्लेन पनि गर्नु मन लाग्छ भगवान्सँग पनि।
कुनै सिनेमाको कहानी जस्तो,
हो, एक्ज्याक्टली, एकदमै सिनेमा कहानी जस्तो, तर त्यस्तो सिनेमाको जस्तो आर्टिफिसियल त्यस्तो होइन कि, एकदमै यसो हेर्दा सृजनाले चाहिँ एकदम डिभोसन गरेर चाहिँ है, आफूलाई डिभोटेड के, एकदमै विवेकलाई चाहिँ कुनै पनि पल नछाडे जस्तो लाग्छ कि मलाई एकदमै। मैले सम्झिन्छु कि अमेरिका जस्तो ठाउँमा कस्तो गाह्रो छ है, इन्सुरेन्स नभइकन, अथवा इन्सुरेन्स भए पनि त्यहाँ त डक्टर भेट्नुलाई नै कति लामो एपोइन्टमेन्ट लिनुपर्छ, एकदमै गाह्रो छ। त्यस्तो ठाउँमा त्यत्रो समय त्यस्तो मनमा बोझ बोकेर होइन, थाहा छ नि त अब यस्तो हुँदैछ भनेर त थाहा छ नि त, केही पनि त लुकेको छैन कुराहरू त है। त्यसमा पनि अब त्यसरी जाँदाखेरि मैले त्यो फोटो हेरेँ, त्यो स्टिच भएको टाउको हेरेँ है, मलाई त्यो कपाल झर्दाखेरि तिनले पनि आफ्नो कपाल काटिन् है, मलाई चाहिँ कस्तो लाग्यो साँच्चै नै त्यो एकदमै मोमेन्ट चाहिँ नि त्यो कसरी बियर गरिन् तिनले जस्तो लाग्छ कि, कस्तो शक्ति जसले चाहिँ नि कसरी साथ दियो होला जस्तो लाग्छ।
मुना मदनको एउटा कथाको मुना जस्तै ती चेलीलाई यति बेला
त्यो त एउटा रियल क्यारेक्टर थिएन है, यो त एकदमै रियल के क्यारेक्टर कस्तो होला जस्तो। तर म भगवान्सँग प्रे गर्छु कि विवेकको फ्यामिलीहरूले चाहिँ सृजना बुहारी बुवाहरूलाई चाहिँ अब यस्तो पेन कहिल्यै नहोस् र एकदमै जुन पल नराम्रो थियो त्यो चाहिँ बितेर जाओस् होइन, गइसक्यो भनौँ न, अब आउने दिनहरू चाहिँ एकदमै राम्रो होस् भनेर चाहिँ भगवान्सँग प्रार्थना गर्छु।
अन्त्यमा हजुरलाई सृजना नेपालमै फर्किएर आफ्नै माइती घरमा यहीँ बस्नु, एक गृहका ससुरा बुवालाई आएर सहयोग गरून् जस्तो लाग्छ कि युएसमै बस्नु जस्तो लाग्छ कि अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यो त अब यहाँ पनि सृजनाको यता होइन बुहारी त छन् बुवासँग। अब बुवाको अहिलेको कन्डिसन हेर्दा त अब सृजनाले आफ्नो चोइस नै लिनु सक्छन् जस्तो लाग्छ मलाई होइन, किन भन्दा अब भविष्यमा के हुन्छ, उतै बस्दा राम्रो कि यहाँ बस्दा राम्रो त भन्न सकिन्न। तर अब सृजनाले अपर्च्युनिटी भेटेकी छिन्, यसबाट चाहिँ कुनै किसिमले चाहिँ विवेकको लागि चाहिँ केही काम गरिदिनु सक्यो होइन, हामीले नै केही गरिदिनु सक्यो भने चाहिँ फन्ड रेज गरेर कुनै त्यस्तो पछि आउने यस्तोहरूलाई चाहिँ नि हेल्प गर्नु सकियो, के गर्नु सकियो भने चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ।
समय धेरै धेरै धन्यवाद।
हस्।